तपाईँहरू यो विदेशतिर युरोपतिर आउनुहुन्छ भने एकदमै तपाईँलाई यो कुरा सुन्नै पर्ने कुरा छ। म अहिले लन्डनमा छु, लन्डनको सेन्टर लन्डनमा छु होइन, अनि फ्रान्समा पनि बस्छु, सबै ठाउँ गएर आउँछु होइन। तपाईँलाई विदेश यो युरोपतिर आउनुभन्दा नआउनु ठिक छ। कसरी म भन्दैछु तपाईँले बुझ्नु होला, अनि तपाईँले यो कुरा चित्त बुझ्यो भने प्रतिक्रिया पनि दिनु होला। किन भन्दाखेरि जस्तो तपाईँ युरोपतिर आउनुहुन्छ, युरोपको नर्मल्ली 10 त लाग्दैन, 15-20 लाख रुपियाँ लाग्छ नर्मल पनि है। अमेरिकाको त कुरै नगरौँ, अमेरिका जानु र रसियन आर्मीमा जानु एउटै एउटै हो होइन। अझ रसियन आर्मीमा त्यत्रो पैसा लाग्दैन। अनि युरोप आउनुको लागि 20 लाख लाग्छ। त्यत्रो 20 लाख तपाईँ तिरेर आउनुहुन्छ, यहाँ तपाईँले जागिर पाउने भनेको त्यही भाँडा माझ्ने हो, त्योभन्दा अरू केही त हुँदैन नेपालमा। यस्तै घाँस काट्ने यहाँ छ यसरी यसो घाँस काट्ने, पात सर्ने, यो जाडोमा अहिले यस्तो जाडो छ, म पात सर्न आएको चाहिँ होइन है, फेरि जाडो छ यस्तो हुन्छ होइन। अनि त्यहाँ यहाँको सबभन्दा राम्रो स्तरीय जागिर भनेको ड्राइभिङ हो, हेर्नुहोस् है, ड्राइभिङ हो। अझै त्यहाँभन्दा धेरै धनाढ्य बिजनेसम्यान छन्, त्यो अर्को कुरा भयो। त्यस्तो गर्न आउनु सक्नुहुन्छ आउनुहोस्, यहीँ आउनुहोस्, नेपालमा जानुहोस्, केही फरक परेन। तर नर्मल साधारण मान्छेको लागि भनेको ड्राइभर हो। तपाईँले यो 20 लाख हालेर नेपालमै ट्याक्सी निकालेर नेपालमै गर्नुभयो भने नेपालमै तपाईँले चाहिँ कमाइहाल्नुहुन्छ त। महिनाको दिनको 1000 त ट्याक्सी त केही नगरे पनि 1000 त के, तपाईँको चाहिँ के को 1000 भने 2-3 हजार त नर्मल्ली आउला ट्याक्सीबाटै होइन। एउटा टिपकै झन्डै 500 600 1000 त पर्छ भनेपछि 2-3 2देखि 3 हजार आउँछ भनेको महिनाको 50-60 हजार कमाउनु भयो। अब तपाईँ युरोप आउनुभयो भने कहाँ आउने हो? पोर्चुगल। अन्य ठाउँ पासपोर्ट पाइँदैन, पासपोर्ट लिनु पर्छ सजिलै। पोर्चुगल स्पेनतिर आउनु पर्यो। पोर्चुगल स्पेनतिर तपाईँको त्यहाँ अलरेडी दलालहरू हुन्छन्, उनीहरूले तपाईँको पैसा खाइदिन्छन् आधी उधी। तपाईँले कमाउने भने धेरैलाई 1 लाख नेपाली कमाउला, 1 लाख कमाउला, त्यसमा खर्च चाहिएको भाडासाडा यताउता गर्दाखेरि त्यहाँ गयो 50,000 गइहाल्यो, जम्मा 50,000 कमिन्छ। 50,000 कमाउन तपाईँको 20 लाख कमाउनुको लागि 40 महिना लाग्यो। 40 महिनालाई 12 चौक 48, 4 वर्षको कमाइ झम, 4 वर्षको कमाइ तपाईँले त केही पनि छैन कार्ड पाउनु बेलासम्म। हेर्नुहोस् है, त्यतिखेरसम्म त तपाईँले नेपालमा कति कमाइसक्नुहुन्छ? त्यही हो, त्यो नेपालमा केही छैन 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 भन्ने देखेर मात्रै हो। नत्र तपाईँ यदि अब यहाँनिर फेरि एउटा कुरो के छ भने तपाईँले इजिली आउन पाउनुहुन्छ युरोप भने चाहिँ तपाईँ कोही मान्छे छन् स्पोन्सर, कोही खैरेनी पढाएर आउनु छ होइन, अथवा चाहिँ खैरो पढाएर आउनुहुन्छ, यो अवस्था हो भने चाहिँ ठिक छ। नत्र तपाईँलाई यो युरोप कुनै पनि आउन आवश्यक छैन। 20 लाख रुपियाँ हालेर नेपालमा ट्याक्सी किन्नुभयो भने नेपालबाट कमाइ हुन्छ। फेरि अर्को कुरा त्यो बाहेक अर्को तपाईँले पार्ट टाइम पनि काम गर्न सक्नुहुन्छ, तपाईँको फ्यामिलीले काम गर्ला, तपाईँको बुढीसँग राम्रो सम्बन्ध पनि होला होइन। भोलि तारपनि कतिको बुढी छोडेर गएको अवस्था कारण के हो त भन्दा यी टाढा टाढा भएको अवस्थाले हो। त्यही भएर चाहिँ तपाईँले चाहिँ यो युरोप भनेको चाहिँ आउनु कुनै आवश्यक छैन। हेर्नुहोस्, यत्रो पैसा खर्च तपाईँले बुझ्नुभयो कि भएन? यदि बुझ्नु, अनि अर्को कुरा यहाँभन्दा धेरै विज्ञ कोही जानकारी युरोपतिरका मान्छे हुनुहुन्छ भने तल कमेन्ट लेख्नु होला, तपाईँको फरक धारणा, यसलाई यो मेरो कुरालाई काट्न सक्नुहुन्छ अरे। नेपालका मान्छेलाई त यो भने पच्दैन, किन भन्दाखेरि आफू विदेशतिर गइरहेछ अरूलाई दिन्छ भन्ने होला। विदेशतिर फेरि म विदेशतिर मेरो फरक छ, मेरो जस्तो जागिर पाउने आउनुहोस्, केही फरक परेन होइन। मेरो घरिघरि कुरा नगर्नु मैले भनेको छु, त्यस्तो भयो भने हो, न त नर्मलको लागि चाहिँ एकदम गाह्रो छ, कुनै अर्थै छैन। यहाँ आएर पनि तपाईँ एकदमै घाटामा पर्नुहुन्छ, बरु त्यहीँ बसेर गर्नुभयो भने राम्रो होला। अनि अर्को कुरा के हुन्छ भन्दाखेरि जबले तपाईँ यहीँ बसेर गर्न सकिन्छ भन्ने लाग्यो भने चाहिँ बल्ल सकिन्छ कि, केही सकिँदैन भन्ने लाग्यो भने केही पनि सकिँदैन, आइडिया आउँदैन। अनि विदेश जान पाए हुन्थ्यो, कहिले जान पाए हुन्थ्यो भन्ने हुन्छ। त्यही भएर तपाईँ कति कति त पैसा दलालले खाएर ठगिसके पनि होला है त, त्यो विचार गर्नु होला।